झापाको गौरादह नगरपालिका वडा नम्बर 6 र झापा गाउँपालिकाको वडा नम्बर 3 मा फौजी किराको प्रकोप देखिएको छ। यी दुई वडामा करिब 15 बिघा क्षेत्रफलमा फौजी किराको प्रकोपले धानबाली नष्ट भइरहेको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। गौरादह 6 को बिरबल चोक आसपासमा फौजी किराले नोक्सान पुर्याएको किसानहरूले बताएका छन्।
किराले हामीले यो पहिला पनि नदेखेको, यो फिलहाल अहिले हालै देख्दैछौँ। यसको नाम पनि के हो यो पनि हामीलाई थाहा छैन र यस्तो तरिकाको रोग हामीले नजानेको हो। अहिले म 60 वर्ष पुगेको छु र योभन्दा कहीँ अलिअलि रोग लाग्थ्यो खेतमा, तर टुप्पो मर्ने हल्का हुन्थ्यो, त्यो सामान्य थियो। हामीले त्यसलाई नियन्त्रणमा गर्न सक्यौँ र अहिलेको फिलहालमा चाहिँ सर हामीले यो नियन्त्रण गर्न सकेनौँ।
किसान फौजी किराका कारण धानबाली नष्ट भएपछि कुन औषधि प्रयोग गर्ने भन्ने विषयमा समेत अलमल भएका छन्। फौजी किराले दिनमा 2 गुणा र रातमा चौगुणा बाली नष्ट गर्ने गरेको उनीहरूको भनाइ छ। दिनभरि धानको गाँजमा लुक्ने र रात परेपछि किराले धानको डाँठ, पात र टुप्पा खाने गरेको छ। प्रति बिघा 90 मनसम्म उत्पादन हुने धानमा फौजी किराको प्रकोप देखिएपछि स्थानीय तहले समस्या समाधानमा तदारुकता देखाएको छ।
डुल्दाखेरि अब हर्र किराहरू चाहिँ भाग्न थालिसके पछाडि यो के रहेछ भनेर चाहिँ स्थानीय भेटनरी बालकृष्ण दाहालसँग चाहिँ सम्पर्क गरेर एक किसिमको औषधि चलाइयो। त्यो पहिले चलाएको औषधिले रेस्पोन्स गरेन र फेरि त्यसलाई अरू कम्पोजिसन मिसाएर 3टादेखि 4वटा कम्पोजिसन मिसाएर हानिसके पछाडि अहिले चाहिँ अलिक नियन्त्रण भए जस्तो मात्रै भएको छ। तर त्यसको जुन बढेको लार्भाहरू चाहिँ मऱ्यो होइन, त्यसको अन्डाहरू त्यो पुतली भइसकेकोहरू तिनीहरू चाहिँ मरेको छैन।
बाली संरक्षण प्रयोगशालाले प्रदेश सरकार र कृषि ज्ञान केन्द्र मार्फत तत्काल औषधि व्यवस्थापन र प्रयोग गर्न जानकारी गराउने जनाएको छ।
तिन हामीले हेर्दा एउटा बोटबाट हामीले 18वटासम्म चाहिँ लार्भाहरू हामीले निकालेको थियो। अब यसलाई उहाँहरूको उसले चाहिँ दबाई हान्ने हामी साधनहरू दिन्छौँ। अब कि नगरपालिकाले के बिहोर्न सक्नुहुन्छ र हामीले के गर्नुपर्छ भन्ने कुराहरू हुँदा हामीले चाहिँ उहाँलाई दबाई हान्ने ट्याङ्की दिनुहोस् भन्यौँ। ट्याङ्कीमा पनि ब्याट्रीवाला भन्ने कुरा आएको थियो, त्यो ब्याट्रीवालाले पनि नहुने रहेछ। अनि त्यो चाहिँ त्यसको नाम यन्त्रीकरण भन्दो रहेछ। त्यो दुईजना मान्छे भए चाहिँ एउटा प्लट हान्न सक्छ अरे दिनभरिमा। एकजनाले यहाँ बसेर हावा लाउने अनि अरूले चाहिँ दुईजनाले चाहिँ उता गएर पाइप बोक्ने।
कृषि प्रविधिका अनुसार फौजी किरालाई नियन्त्रण गर्न नसके यसले अन्न बालीमा भयावह स्थिति सिर्जना गर्न सक्छ। झापाबाट शम्भु दाहालको रिपोर्ट।